पार्टीको विधान महाधिवेशन यो दोस्रो विधान महाधिवेशनका रूपमा आयोजना गर्दैछौँ। विधान महाधिवेशनका लागि हामीले प्रतिनिधिहरूबाट शुल्क उठाउने जुन परम्परा थियो त्यो चाहिँ शुल्क नउठाउने निर्णय गरेका छौँ। त्यस अर्थमा पार्टी केन्द्रको तर्फबाट नै खर्च व्यवस्थापन हुनेछ। खर्च कति लाग्दछ भन्ने कुरा चाहिँ अहिले अनुमान गर्न गाह्रो छ र हामी अधिवेशन सम्पन्न भइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टी वैधानिक पार्टी भएका नाताले कति खर्च लाग्यो भन्ने कुराको हिसाब किताब गरिहाल्दछौँ। र मलाई लाग्दछ नेपालका राजनीतिक दलहरूमा खर्चलाई वैधानिक हिसाबले पारदर्शी हिसाबले लेखा प्रणाली राख्ने पार्टीभित्र चिनिन्छ। त्यस अर्थमा चाहिँ त्यो कुरा बाहिर आउने नै छ भन्ने म ठान्दछु। अब भर्खर आरम्भ हुनको लागिरहेको छ, अहिले नै अब खर्च यति हुन्छ भन्ने कुराको अनुमान चाहिँ गर्नु हतार होला भन्ने मलाई लाग्दछ। जहाँसम्म पार्टीमा दस्तावेजहरूका सन्दर्भका बारेमा तपाईँहरूको जे जिज्ञासा छ, हामीले तीनवटा दस्तावेज विधान महाधिवेशनमा प्रस्तुत गर्ने कुरा गरेका छौँ। विज्ञप्तिमा पनि आइसकेको छ। पार्टी अध्यक्षको तर्फबाट राजनीतिक प्रस्ताव प्रस्तुत हुनेछ। पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्तावको संयोजन गरिराख्नु भएको छ र उहाँले नै विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। र महासचिवको तर्फबाट सङ्गठनात्मक प्रस्ताव म आफैले प्रस्तुत गर्ने कार्यसूची रहेको छ। र हाम्रो पार्टीका चारवटा निकायहरू छन्। निकायका प्रमुखहरूले निकायका तर्फबाट आफ्नो प्रतिवेदन महाधिवेशन समक्ष प्रस्तुत गर्नुहुनेछ। मूल दस्तावेजहरू यिनै हुन् जो पार्टीको वैधानिक व्यवस्था अन्तर्गत तयार गरिएका छन् र प्रस्तुत गरिन्छन्। अब जहाँसम्म चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला। किनकि कुनै बिन्दुमा चाहिँ राष्ट्रिय महाधिवेशनमा निर्णयहरूका सन्दर्भमा छलफल गर्न पाइन्छ। अब मतका हिसाबले दस्तावेजमाथिको फरक मत नभएको हुनाले दस्तावेजमाथि छलफल हुने, विधान अधिवेशनमा त्यसलाई प्रस्तुत गर्ने कि पछि गर्ने भन्ने खालको कुरा त सचिवालयमा छलफल गरेर टुङ्गो लाग्ला। तर मतका हिसाबले भन्नुहुन्छ भने त्यो चाहिँ निर्णयमाथिको असहमति हो, विचारमाथिको असहमति होइन। त्यस अर्थमा विचार र चाहिँ निर्णयका बिचको भिन्नतालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टी जीवनको लोकतान्त्रिकरणको विषय उठाएर चाहिँ उहाँले चाहिँ अब विधानकै प्रावधानहरूका सन्दर्भका बारेमा असहमति राख्नु भएको छ। त्यो विषय चाहिँ विधानका सन्दर्भको छलफलका क्रममा उहाँले उठाउन सक्ने विषय छँदैछ। त्यो विषय पनि अब कुन रूपमा प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ भोलिको सचिवालयको बैठकले निरूपण गर्ला भन्ने मलाई लाग्दछ। अरू नेता कमिटीहरूले चाहिँ फरक मत प्रस्तुत गर्नुभएको छैन। अब प्रस्तुत नगरे
सचिवालयले फरक मत रोकिन्छ।
अब के गरिन्छ भन्ने कुरा त बैठक बस्न बाँकी नै छ। तपाईँहरू किन फैसला गर्नुहुन्छ? त्यो फैसला गर्ने अधिकार त हामीलाई दिनु न। तपाईँहरूले बाहिरबाटै फैसला गरिदिन थाल्यो भने त पार्टीको अर्थ भएन नि त। मलाई लाग्छ तपाईँहरूले उठाउनु भएको विषय त यति नै हुन्छ जस्तो लाग्छ। अरू केही छ?
उपस्थिति किन हुन सक्नु भएन उहाँहरू?
यो महासचिवको उपस्थितिमा गरेको पत्रकार सम्मेलनमा अर्को उपस्थितिको कुनै कुरा गर्नु?
हजुर,
एउटै वक्तव्य लिनु पर्दैन।
सबै सन्तुष्ट भएको हो त? ल, धन्यवाद।
केही छ भने हजुरले केही
हजुर, होइन, तपाईँहरूलाई नै जिज्ञासा छैन भने त अब राम्रो ढङ्गले रिपोर्ट गरिदिनु होला। हाम्रो विधान महाधिवेशन अत्यन्त भव्य रूपमा।
त्यो अघिल्लो कुरा नै अलिकति स्पष्ट भयो, म चाहिँ स्पष्ट हुन सकिनँ।
हजुर,
जस्तो फरक दस्तावेज पेश भइहाल्यो भने अधिवेशनको हलमा त्यसपछि त्यसले पार्टीले त्यसलाई कसरी लिन्छ भन्ने कुरा अलिक स्पष्ट पार्नु।
यो अनुमान पनि होइन, अनुमानका कुरा सबै किन नगरौँ, होइन
होइन, उहाँ तयारीमा हुन्छ भने त अनुमानले नै धेरै कुरा निर्धारण गर्छ नि, त्यो भनिदिनुहोस् न त।
होइन, त्यो के हुन्छ भने पार्टीमा जे आएको छ मैले तपाईँहरूलाई सुनाइसकेँ। अहिले दस्तावेजमाथिको फरक मत आइपुगेको छैन, निर्णयमाथिको फरक मत हो। दस्तावेजको छलफलमा त्यो मत फरक मत हुँदैन, किनकि निर्णयमाथिको फरक मत र दस्तावेजमाथिको फरक मत फरक विषय हुन् भन्ने कुरा त हामी बुझ्दछौँ नि त। त्यस अर्थमा अहिले जे आएको छ त्यसलाई त्यही रूपमा बुझौँ, होइन। केन्द्रीय कमिटीको निर्णयमाथि दुईजना उपाध्यक्ष कमिटीहरूको फरक मत छ, त्यो कुरा चाहिँ बाहिर पनि आएको छ, हामीले पनि अब तपाईँहरूलाई जानकारी गरायौँ। जहाँसम्म फरक मतको छलफल गर्ने आफ्ना विधिहरू छन्, जस्तै हाम्रो आफ्नो वैधानिक व्यवस्था छ, नियमावलीले फरक मतलाई कसरी छलफल गर्ने भन्ने कुरा पनि गरेको छ। कहिलेकाहीँ अतिरिक्त चाहिँ चर्चा परिचर्चा हुने गर्दछ। कुनै पनि तहको अधिवेशनहरूमा राखिने फरक मतहरू सम्बन्धित तहको अधिवेशनमा छलफल गर्ने प्रबन्ध चाहिँ पार्टी नियमावलीले गरेको छ। त्यस अर्थमा चाहिँ कसैले फरक मत राख्नुभयो भने सम्बन्धित अधिवेशनमा चाहिँ फरक मतमाथि छलफल गर्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यस अर्थमा चाहिँ फरक मत आयो भने वैधानिक व्यवस्था अन्तर्गत हुन्छ। अहिले निर्णयको असहमति भएको हुनाले विचारमाथिको असहमति होइन भन्ने बुझेको छु मैले। अनि केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ। यद्यपि भोलि हामी 3 बजे सचिवालयको बैठक बस्दछौँ, त्यहाँ छलफल गरौँला। छलफल पछाडि जे सचिवालयले निर्णय गर्ला त्यसै आधारमा हामी अगाडि बढ्छौँ। सदस्यता चाहिँ अब खोसिएको विषय होइन, परित्याग गरेको विषय हो, होइन। परित्याग गरेको विषयलाई पुनः कायम गर्ने कि नगर्ने भन्ने कुराको पार्टीको फैसला हो। त्यस अर्थमा परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा पार्टीले एउटा फैसला गरिसकेका छ र त्यो फैसलामा पार्टी कायमै छ। केही नेता कमिटीले त्यसमा असहमति राख्नु भएको छ, त्यो असहमतिको विषय मैले जानकारी गराइसकेँ। हामीले हाम्रो मुलुकका सन्दर्भमा लोकतन्त्रको कस्तो मूल्य पद्धति स्थापित गर्ने भन्ने विषयमा छलफल गर्नुपर्दथ्यो, छलफल गऱ्यौँ। किनकि हामी मुलुकमा पूर्व राष्ट्रपतिहरू राजनीतिक रूपमा दलीय राजनीतिमा फर्कनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ हाम्रा लागि नयाँ कुरा थियो। किनकि योभन्दा पहिले चाहिँ पूर्व राष्ट्रपतिहरू दलीय राजनीतिमा फर्किने कि नफर्किने भन्ने विषयको बहस सुरु भएको थिएन। जति बेला बहस सुरु भयो त्यति बेला नै पार्टीले निर्णय गर्नुपर्दथ्यो। त्यसर्थ पार्टीले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूका सन्दर्भमा फेरि दलीय राजनीतिमा फर्किने कुरा उचित हुँदैन। त्यो चाहिँ अत्यन्त सम्मानित, गौरवपूर्ण जिम्मेवारीमा रहिसकेको पद हो। त्यसलाई फेरि विवादको विषयका रूपमा चाहिँ अगाडि बढाउँदाखेरि भविष्यमा राष्ट्रपतिको भूमिकामा रहने व्यक्तित्वको गरिमा र प्रतिष्ठालाई समेत त्यसले स्वाभाविक रूपमा असर पार्न सक्दछ। लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ जुन प्रकारका असहमतिहरू प्रकट देखा भइरहेका छन् त्यसमा पनि त्यसले नकारात्मक प्रभाव पार्न सक्दछ। त्यस अर्थमा हाम्रो पार्टी जो लोकतन्त्रको मानक स्थापित गर्ने पार्टी हो, त्यसले कस्तो प्रकारको मूल्य पद्धति स्थापित गर्ने भन्ने कुराका सन्दर्भमा निर्णय गर्नु पर्दथ्यो। त्यो निर्णय हामीले गरेका हौँ। त्यसलाई व्यक्ति केन्द्रित रूपमा बुझ्नु हुँदैन, सिस्टम निर्माण गर्ने सन्दर्भको पार्टी निर्णयका रूपमा बुझ्नुपर्दछ।